सो अलराइट साथीहरू, आज पनि म आइसकेँ हाम्रो चितवनको भरतपुरमा रहेको केटिएमको सोरुममा र you can C हामीसँग चाहिँ थुप्रै केटिएमको बाइकहरू रहेको छ होइन। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो केटिएम बाइकहरूको चाहिँ लेटेस्ट प्राइसको अपडेट गर्नेछु र केटिएमले चाहिँ रिसेन्टली आफ्नो सबै मोडलहरूमा चाहिँ थोरै थोरै प्राइस बढाएको छ होइन। सो कुन कुन मोडलमा कति कति प्राइस बढ्यो आजको भिडियोमा म तपाईँलाई जानकारी दिनेछु है त। सो देख्न सक्नुहुन्छ हामीसँग खासै सबै मोडलहरू त छैन है। हामीसँग केटिएम ड्युक 200 अनि भिट पिभिलियन छ अनि 250 एडभेन्चरहरू अनि 250 पनि रहेको छ है। सो यो चाहिँ हाम्रो सबै 2026को लेटेस्ट मोडल हो होइन। सो बाइकमा चाहिँ कुनै पनि अपडेट चाहिँ आएको रहन्छ फिचरहरूमा, बट प्राइसमा चाहिँ स्लाइटली बढेको रहेछ है त। सो हेरौँ है त कुन कुन मोडलमा कति प्राइस छ र कति बढेछ है त। सो अलराइट साथीहरू, सुरु गरौँ अब। र बाइकमा चाहिँ खासै कुनै पनि अपडेट छैन क्यारे, म तपाईँहरूलाई च्याट च्याट सोर्टकटमा प्राइसहरूको बारेमा जानकारी दिन्छु है त। सो फर्स्ट अफ अल हामीसँग रहेको छ केटिएमको मोस्ट सेलिङ हुने बाइक ड्युक 200। यो चाहिँ 2026कै मोडल हो क्यारे, देख्न सक्नुहुन्छ ओरेन्ज कलरमा आएको छ, दामी ब्लू एन्ड ओरेन्ज कलरमा। र यसको प्राइस पनि तपाईँको चाहिँ पहिलाभन्दा थोरै महँगो भइसकेको छ है। सो अहिलेको यसको लेटेस्ट प्राइस भनेको चाहिँ तपाईँको 6,09,900 रहेको छ। पहिला चाहिँ यसको प्राइस तपाईँको चाहिँ 5,59,900 थियो है। सो हाम्रो ड्युक 200मा नि अहिले चाहिँ तपाईँको चाहिँ 9.9, तपाईँ लगभग लगभग 10,000 चाहिँ प्राइस बढिसकेको छ है त। र 200 सिसीको बाइक हो होइन, बाइकको बारेमा त खासै भन्नु पर्दैन, एकदम पार्ट्स हार्डवेयर त एकदम खतरनाक हुन्छ यसको है। हार्डवेयर इलेक्ट्रोनिक फिचर सबै राम्रो हुन्छ। र 200 सिसीमा अलिकति एक्सपेन्सिभ प्रिमियम टाइपको बाइक लिन चाहनुहुन्छ भने this is the one है त। सो ब्युटिफुल टिएफटी स्क्रिन दिएको छ होइन, mobile connectivity, gear position everything आउँछ। अनि डुअल च्यानल एबिएसहरू भइहाल्यो होइन, रियर एबिएसहरू बन्द पनि गर्न सक्नुहुन्छ होइन। सो तपाईँले फ्रन्टमा पनि देख्नुहुन्छ यस्तो लुक्स आउँछ होइन, एग्रेसिभ त निकै दामी छ कि। तपाईँले युएसडी फोर्क सस्पेन्सन, लिक्विड कुल, 6 गियर सुपर क्लच होइन, ह्युज टायर आउँछ होइन। 200 सिसीको चाहिँ बाइक चाहिँ एकदम पर्फेक्ट बाइक नै हो है। अब त्यही हो, अब भ्यालु फर मनी त नभनौँ होइन, तपाईँको अलिकति एक्सपेन्सिभै छ, बट जुन हार्डवेयर सफ्टवेयर यो बाइकमा फिचर युज भएको छ नि त्यो चाहिँ नेक्स्ट लेभलको रहेको छ क्या, एकदम टप एन्ड है। तपाईँको स्विङ आर्म पनि सस्पेन्सन कस्तो राम्रो छ कि, मतलब प्रिमियम छ। 150को टायर दिएको छ, अन्डर व्हिल एक्जस्ट होइन। सो ड्युक हो नि त, ड्युक है त। ल यसले चाहिँ तपाईँलाई मजासँग त्यही लगभग 35-40को माइलेज चाहिँ निकालेर दिनेवाला छ है त। अनि यसको ब्रेक पनि एकदम राम्रो छ कि, यसो रेडियल माउन्टेड होइन, यस्तो 4 पिस्टनवाला ब्रेक आउँछ, गजब रहेको छ र। र त्यसपछि हामीसँग रहेको छ यो चाहिँ हाम्रो भिट प्रिभिलियन हक्सवर्नाको होइन। तपाईँलाई थाहा छ कि छैन, केटिएमकै हक्सवर्ना पनि आफ्नै ब्रान्ड हो कि होइन, त्यही रहेको छ। अब कोही साथीहरू यो लिन चाहनुहुन्छ भने भिट प्रिभिलियन 250 हामीसँग रहेको छ। र यो चाहिँ तपाईँको अलिकति ओल्ड स्टक भएकाले हामीले चाहिँ तपाईँलाई ह्युज डिस्काउन्टमा दिइरहेको छौँ। एकदम बाइक फेरि A1 कन्डिसनमा हो, कति पनि चलाएको छैन होइन, क्याफे रेसर टाइपको बाइक हो। र यसको चाहिँ हामीले सोरुम प्राइस राखेको छ मात्र 5,30,000 र ओरिजिनल प्राइस चाहिँ यसको I think more than 6 lakh रहेको छ होइन, 6 लाख 7 लाख समथिङ है। तर हामीले चाहिँ यो ओल्ड स्टक भएर चाहिँ तपाईँलाई चाहिँ हामीले ह्युज डिस्काउन्टमा दिएको छौँ र यसको प्राइस चाहिँ तपाईँको अहिले 5,30,000 है त। सो 250 सिसीको लिक्विड कुल आउँछ, डुअल च्यानल एबिएस। ल हेर्नुहोस् यहाँ हक्सवर्नाको बाइक है। र जो मान्छेलाई अलिकति समथिङ डिफ्रेन्ट टाइपको बाइक लिन मन छ नि उहाँहरूले चाहिँ यो बाइक लिन सक्नुहुन्छ होइन। क्याफे रेसर टाइपको बाइक हो, डेली राइड गर्न चाहिँ अलिकति अप्ठ्यारो नै हुन्छ बाइक है। यसमा चाहिँ यस्तो आउँछ इन्स्ट्रुमेन्ट कन्सोल, बाइक चाहिँ A1 कन्डिसनमा रहेको छ होइन। यसो ल हेर, यसमा चाहिँ सिट हाइट पनि निकै अग्लो छ यार, म त I don't know, हामी जस्तोले त भेट्ने गाह्रो हुन्छ। र यसको भ्यू हेर्ने भने चाहिँ यस्तो हुन्छ है, माथिबाट चाहिँ यस्तो भ्यू हुन्छ कि क्या ब्युटिफुल छ कि, फाइबर बडी प्यानल आउँछ है। र यो चाहिँ हाम्रो 2020को मोडल हो होइन, सोरुममा राख्दा राख्दै अब नबिकेर यत्तिकै बसिरहेको छ। तर अब कोही साथीले लिनुभए चाहिँ यसमा ह्युज डिस्काउन्ट छ क्या अरे होइन। अब कसैलाई अलिकति समथिङ न्यू क्याफे रेसर टाइपको बाइक ट्राई गर्न मन छ भने हक्सवर्नाको होइन, भिट प्रिभिलियन। सो तपाईँले चाहिँ हाम्रो सोरुममा चाहिँ गर्न सक्नुहुन्छ अर्डर, अर्डर होइन, यहाँ आएर पर्चेस गर्न सक्नुहुन्छ है त। र बाइक त दामी छ यार, 200 सिसीको लिक्विड कुल सबै आउँछ कि, टायर पनि कत्रो दिएको यार, सेट बबाल है त। ल ठिक छ, 5,30,000। र अगेन यो चाहिँ हाम्रो ड्युक 200, यो बस्दाखेरि कस्तो देखिन्छ हेर्नुहोस् है। यो चाहिँ अलिकति अग्लै छ कि यसको सिट हाइट चाहिँ है, तर अहिले चाहिँ लेटेस्ट अपडेट भएदेखि त धेरै राम्रो भएको छ ड्युक 200 नि। तपाईँको हेर्नुहोस् न, टिएफटी स्क्रिन आउँछ 5 इन्चको है, दामी भएको छ कि, स्विचहरू चेन्ज भएको छ है। र अलिकति हाइटै चाहिन्छ यो बाइक चलाउन चाहिँ तपाईँलाई। बाइकहरू चाहिँ झन् महँगो महँगो हुँदै गइसक्यो यार, के गर्ने है। ल 6,09,900, 6,10,000 भनिदिनुहुन्छ है, बट ठिक छ यार, बाइक चाहिँ एकदम राम्रो छ, महँगो भए पनि होइन। केटिएमले तपाईँलाई जुन हार्डवेयरहरू युज भएको छ, सफ्टवेयर युज भएको छ नि, मेरो मतलब एक नेक्स्ट लेभलको रहेको छ कि है। प्रिमियम बाइक छ, रिसेल भ्यालु पनि राम्रो हुन्छ, एकदम नेकेड स्पोर्ट बाइक हो। यो भनेको तपाईँको डेली कम्युटर गर्नको लागि होइन।
हाइवेतिर राइड गर्नलाई चाहिँ दामी हुन्छ है त। र त्यसपछि अर्को रहेको छ my favourite है, सो केटिएमको ड्युक 250। यो चाहिँ तपाईँको चाहिँ यसमा पनि प्राइस तपाईँको चाहिँ बढ्यो है। अहिलेको यसको लेटेस्ट प्राइस भनेको तपाईँको चाहिँ 7,24,900 भएको छ। यसमा पनि तपाईँको 9,900 बढेको छ। भनेपछि पहिला चाहिँ 7,14,900 थियो, अहिले चाहिँ 10,000 बढ्यो भनौँ न है। र जो साथीहरू अलिकति 250बाट अलिकति अपग्रेड गर्न चाहनुहुन्छ, अलिकति तपाईँहरूसँग बजेट छ भने चाहिँ होइन, सो तपाईँहरू चाहिँ यो बाइकतिर सिफ्ट हुन सक्नुहुन्छ। र यो चाहिँ तपाईँको 250 भन्दा नि यसको होइन, 250 भन्दा यसको सिट हाइट नि कम छ, अनि यसको हार्डवेयरहरू अझै मोर प्रिमियम रहेको छ कि। यसमा चाहिँ तपाईँको अलिकति यो इन्डोरेन्स कम्पनीको सस्पेन्सन युज हुन्छ नि, यसमा चाहिँ तपाईँलाई हाम्रो ड्युक केटिएमको इन हाउस बिल्ड डब्लुपिएफएक्सको एकदम ब्रान्डेड सस्पेन्सन युज हुन्छ कि। सो देख्नुभयो होला 43 एमएमको युज टिपक सस्पेन्सन है। सो बाइकको बारेमा त के भनौँ यार, केटिएम ड्युक 250 एकदमै पर्फेक्ट मसिन हो यार। नेकेड स्पोर्ट्स एग्रेसिभ लुक्समा आउँछ होइन। तपाईँको लाइटहरू नि हेर्नुहोस् यस्तो एग्रेसिभ, डिआरएलहरू भइहाल्यो होइन, भइहाल्छ होइन। फिट एन्ड फिनिस दामी छ। 250 सिसीको BS6 FI तपाईँको OBD2 वाला इन्जिन आउँछ, लिक्विड कुल, 6 स्पिडको gear box, dual channel ABS, everything होइन। तपाईँको देख्नुभयो होला युएसटी फोक सस्पेन्सन, टायरहरू क्या दामी छ। फ्रन्टमै तपाईँलाई आउँछ कति ह्युज 110को टायर आउँछ यस्तो होइन। देख्नुभयो होला यो भित्रको यो हुँदैन कि यसमा चाहिँ के भन्छ यो मैले बिर्सेँ कि अहिले भित्रको अलिक वेट कम गर्नलाई तपाईँलाई यस्तो दिन्छ कि ब्रेकहरू है। यस्तो यो नर्मलमा चाहिँ तपाईँको देख्नुभयो होला यस्तो हुन्छ होइन ब्रेक, अलि भित्रको यो पार्ट्सहरू चाहिँ यसमा चाहिँ हुँदैन कि, अलिकति वेट कम होस् भनेर कि है। यो ब्याब्रीको 4 पिस्टनवाला ब्रान्डेड क्लिपर दिन्छ, ब्रेक दामी हुन्छ होइन, लिक्विड कुल इन्जिन हो। हेर्नुहोस् दामी छ कि पछाडिको टायर पनि एकदम ब्रान्डेड दिन्छ 150को होइन, डुअल च्यानल एबिएसहरू दामी छ कि 250। र यो चाहिँ 53 54 हुनेले पनि मजाले भेट्न सक्छ कि, किनकि यो चाहिँ तपाईँको सिट हाइट एकदम कम छ। र यसमा पनि तपाईँलाई ब्युटिफुल 5 इन्चको प्रिमियम स्क्रिनहरू दिन्छ है। स्विच क्वालिटी पनि क्या दामी छ कि, ल हेर्नुहोस् मिरर पनि दामी छ, स्लिपर क्लच आउँछ है। So nice, so nice, beautiful 250। म त धेरै बाइकको बारेमा बोल्न मन लाग्दैन यार, किनकि अलरेडी भिडियो टन्नै छ यसको है। ट्याङ्कहरू नि आउँछ, E20को सपोर्ट छ, चाबी पनि क्या प्रिमियम छ कि है। ल 250 है त, देख्न सक्नुहुन्छ। यसमा चाहिँ क्विक सिफ्टरहरू पनि दिन्छ कि I think है, बिना क्लच तपाईँले चाहिँ गियर सिफ्ट गर्न सक्नुहुन्छ, दामी छ कि। यो चाहिँ तपाईँको ब्लू कलरमा आएको छ, अनि यहाँ ब्ल्याक कलरमा लिन चाहनुहुन्छ भने ब्ल्याकमा छ है फेरि। ल हेर्नुहोस् 2026को ब्ल्याक कलर, बट समहाउ मलाई चाहिँ यो ब्ल्याक भन्दा चाहिँ त्यही यो ब्लू कलर एकदम मिठो लाग्यो कि है। यो पनि 250 नै हो तपाईँको, त्यही हो होइन, देख्न सक्नुहुन्छ। प्राइस थोरै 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 बढेको छ है साथीहरू, क्या बिल्ड एन्ड बिल्ड क्वालिटी रहेको छ है त। अब त्यसपछि अलिकति तपाईँ बढी एडभेन्चर गर्नुहुन्छ, लङ टुर गर्नुहुन्छ भने हामीसँग रहेको छ केटिएमको 250 एडभेन्चर है। यो चाहिँ तपाईँको 250 सिसीको हो र यसमा पनि तपाईँको प्राइस चाहिँ अलिकति बढिसकेको छ। र स्क्रिन हेर्नुहोस् दामी आउँछ, यहाँ माथि 5 इन्चको टिएफटी स्क्रिन आउँछ होइन, यो विन्डसिल्ड आउँछ। यस्तै तपाईँ बढी लङ टुर गर्दा हाइवेतिर क्रुज गर्दा चाहिँ दामी हुन्छ कि यो माथि भएकाले होइन, इजीसँग तपाईँले देख्न सक्नुहुन्छ। र यसको पनि प्राइस चाहिँ तपाईँको बढिसक्यो है। यसको लेटेस्ट प्राइस तपाईँको चाहिँ 7,59,900 रहेको छ। यो पनि तपाईँको 9.9 थाउजन्ड, लगभग 10,000 बढेको छ। पहिला चाहिँ तपाईँको लगभग 7,49,900 थियो है। क्या एग्रेसिभ लुक छ यार, हेर्नुहोस् होइन त। ल र तपाईँको यसको चाहिँ हेर्नुहोस् एलो will चाहिँ आउँदैन है, ए एलो will रे स्पोक will दिँदैन, एलो will दिन्छ। टायरको यो रिङहरू पनि ठुलो छ, सस्पेन्सन ठुलो छ, लिक्विड कुल इन्जिन हो, 6 गियर आउँछ है। ल हेर्नु यो चाहिँ बढी अहिले तपाईँ अफरोडिङ गर्नुहुन्छ भने उहाँको लागि दामी हुन्छ कि, ग्राउन्ड क्लियरेन्स दामी हुन्छ। र यो बस्दाखेरि कस्तो भ्यू आउँछ नि, let me show you guys. र बस्दाखेरि चाहिँ वाइड एङ्गल बार भएकाले यति चलाउन मजा आउँछ है। र यसको चाहिँ राइड रिभ्यूहरू पनि हाम्रो च्यानलमा छ होइन, डेफिनेटली तपाईँले चाहिँ गएर हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् यस्तो भ्यू आउँछ क्या, 5'4" 5'5 छ भने तपाईँले बाइक मजासँग चलाउन सक्नुहुन्छ कि। यो विन्डसिल्डले गर्दा लङ राइड गर्दाखेरि हावा चाहिँ लाग्दैन कि। यो चाहिँ तपाईँको गजब गजब है, तपाईँको सो मेनी फिचरहरू आउँछ यसमा। ल हेर्नुहोस् एकदम बिल्ड क्वालिटी चाहिँ दामी छ, भाइब्रेसन नि खासै आउँदैन। र फ्यामिली राइड गर्न पनि दामी हुन्छ कि बाइक, किनकि तपाईँको यो सिट छ नि यो पनि तपाईँको एकदम लङ छ, सिङ्गल सिट आउँछ है, आरामसँग बसेर चाहिँ तपाईँले राइड गर्न सक्नुहुन्छ है त। र ठिक छ। र त्यसपछि हामीसँग ड्युक 200को अर्को कलर पनि रहेको छ, हेर्नुहोस् है। हेर्नुहोस् यो कलर रहेको छ ग्रे कलरमा है। र यो चाहिँ तपाईँको ड्युक 250को ओल्ड स्टक हो है, यो पनि हामीसँग अभाइलेबल छ र यो पनि लिने भए आउनु होला। र यो चाहिँ तपाईँको पुरानो स्टक हो, यो चाहिँ नयाँ स्टक हो, यसमा लिने भए तपाईँलाई अलिकति मिलाएर पनि दिन्छ है त।
ल, हामीसँग चाहिँ अहिले स्टकमा चाहिँ 390हरू चाहिँ छैन क्यारे, होइन। अब 390 जो लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो सोरुममा आएर अर्डर गर्नुहुन्छ, हामीले तपाईँलाई 390 ल्याइदिन्छौँ र 390को पनि प्राइस बढेको छ है। सो ड्युक 390को प्राइस रहेको छ अहिलेको लेटेस्ट प्राइस 9,59,900। यसमा पनि तपाईँको चाहिँ 10,000 बढ्यो है। पहिला चाहिँ 9,49,900 रहेछ। सो अहिले चाहिँ तपाईँको 10,000 इन्क्रिज भएर चाहिँ आएको छ 9,59,900। त त्यस्तै यदि 390 एडभेन्चर लिन चाहनुहुन्छ भने त्यसको प्राइस चाहिँ बढेर अहिले तपाईँको भएको छ 10,84,900 र त्यसमा पनि तपाईँको चाहिँ 10,000 बढ्यो है त। र त्यस्तै केटिएमको 390 इन्ड्युरो यो लिन चाहनुहुन्छ भने त्यसको प्राइस भएको छ तपाईँको 10,14,900 है त। र यो बाइकहरू चाहिँ हाम्रो यो तिनवटाको बाइकहरू चाहिँ अहिले सोरुममा चाहिँ छैन है। यो अलिकति हाई सिसीको बाइक हो, खासै नजाने भएर हामीले स्टकमा राखेको छैन। बट इन केस यदि कोही लिन चाहनुहुन्छ भने डेफिनेटली हाम्रो सोरुममा आएर तपाईँले चाहिँ बुकिङ गर्नुहोस्, हामीले चाहिँ तपाईँलाई विथिन 2-3 दिनमा चाहिँ बाइक चाहिँ एभाइलेबल गरिदिन्छ है त। ल, यही हो साथीहरू, प्रत्येक बाइकहरूमा चाहिँ तपाईँको लगभग 9.9 भन्छ 10,000 प्राइस बढिसकेको छैन। सो स्पेसली हामीसँग चाहिँ अहिले राइट now stock भनेको 200, 250, 250 एडभेन्चर रहेको छ। सो हामीसँग फाइनान्स, एक्सचेन्ज सबै रहेको छ, होइन। अब मिनिमम 40% डाउन पेमेन्ट गरेर पनि लान सक्नुहुन्छ र आफूसँग भएको कुनै पनि ब्रान्डको पुरानो बाइकहरू ल्याएर एक्सचेन्ज गरेर पनि तपाईँले चाहिँ हाम्रो बाइकहरू लान सक्नुहुन्छ त। अहिले स्क्रिनमा हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन दिनेछु, कल गर्नुहोस् सबै कुरा बुझ्नको लागि त। Okay, bye.